यस्तो छ साथीहरू जापानको अवस्था। फुकुओकामा चाहिँ अझै पनि पानी रोकेको छैन चाहिँ आज चाहिँ 4 दिन भयो। भोलि चाहिँ सायद लास्ट दिन छ पानी पर्ने। आज चाहिँ पानी पर्ने प्लस ओकिनावा साइडबाट चाहिँ यो फुकुओका एरियामा पनि आज टाइफुन आउने भनेर चाहिँ आज चाहिँ यहाँको स्कुल, हाई स्कुलहरू, एलिमेन्ट्री स्कुलहरू सबै चाहिँ आज बन्द छ होइन। किनकि सबैजना मान्छे चाहिँ यहाँ चाहिँ ट्रेन युज गरेर स्कुल जान्छ म्याक्सिमम् मान्छे होइन। आज चाहिँ ट्रेनहरू चाहिँ सबै अवरुद्ध छ। यो टाइफुन आउने हल्लाले चाहिँ सायद टाइफुन आयो भने चाहिँ फेरि यातायात अझै कष्टकर हुनसक्छ भनेर चाहिँ पहिलेदेखि रोकिराखेको। अनि राम्रोसँग चाहिँ बेलुकाबाट टाइफुन आएन भने चाहिँ भोलि बिहानबाट चाहिँ ट्रेनहरू चल्छ होइन। बसहरू पनि अलिअलि चाहिँ रोकिरह, नर्मल बसहरू चाहिँ चलिरहन्। अनि काममा जानलाई अनि खानपिनको सामान किन्नलाई चाहिँ अलिकति दुःख जस्तै भइरह, पानी परिरह। यस्तो पानीमा कसैलाई बाहिर निस्किन नि मन लाग्दैन, काम भएको मान्छेलाई नि काममा जानलाई पनि। बेलुका टाइफुन आयो भने चाहिँ काममा आउनु पर्दैन, बिदा बस भनिख त्यो चाहिँ सजिलो भयो साथीहरू। नत्र यतिको पानी भयो भने चाहिँ काममा जानुपर्ने हुन्छ, रेनकोट लाउने अनि दौडिनु पर्छ। यो पानीले पनि दुःख दियो, 4 दिन भयो। हाम्रो नेपालतिर चाहिँ अझै पानी परिरहेन, उता चाहिँ पानी चाहिएको, बरु एक दिन चाहिँ उता पानी पर्नु होइन, रोपाइँ गर्न सजिलो हुन्थ्यो। रोपाइँ अड्किने जस्तो अवस्था छ होइन। यहाँ बिना हामीलाई रोपाइँ गर्न पर्दैन, यहाँ पानी अलरेडी स्टकमा नि राखिरहेको हुन्छ, यहाँ चाहिँ पानी पर्दैन यति जति आउनलाई। तर पनि रोको छ, रोको छ, रोको छ, 4 दिनदेखि लगातार रोको। भोलि लास्ट पाँचौँ दिन रोएर चाहिँ यो सिजनको चाहिँ वर्षा चाहिँ अन्तिम हुन्छ। त्यसपछि पर्न त पर्छ, तर यस्तो लगातार चाहिँ पर्दैन। अहिले चाहिँ के विधि हो साथीहरू, अति नै भयो।